स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
सरकार उल्टो बाटो हिँडिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सरकारले राम्रो काम गर्नेलाई दण्डित र नराम्रो काम गर्नेलाई पुरस्कृत गरिरहेको आरोप। यस्ता गतिविधिमा आफूहरूले सुरुदेखि नै खबरदारी गरिरहे पनि सरकार परिवर्तनको खेलतर्फ भने नलाग्ने भनाई। टेरामक्स प्रकरणको मुद्दा अभियोजनप्रति संकेत गर्दै प्रचण्डले सरकार आफ्नालाई जसरी पनि जोगाउने र विरोधीलाई ठेगान लगाउने बाटोमा हिँडिरहेको आरोप। संघीय निजामती सेवा विधेयकमा निजामती कर्मचारीले अवकाशपछि संवैधानिक, कूटनीतिक र राजनीतिक पदमा नियुक्ति पाउन 2 वर्षको कुलिङ पिरियड राख्ने सहमति। काङ्ग्रेस र एमाले बीच कुलिङ पिरियडबारे मतभेद रहेकोमा राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्री रमेश लेखकको प्रस्तावपछि सहमति जुट्यो। 2 वर्ष कुलिङ पिरियड, 60 वर्ष उमेर हद र अतिरिक्त सचिव राखेर निजामती विधेयक पास। जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य अवधारणामा केन्द्रित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन सगरमाथा संवाद सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीले गरे विशेष समारोहमा संवादको समुद्घाटन। समारोहमा स्वदेशी र विदेशी गरी 350 जना भन्दा बढी विशिष्ट व्यक्तिको सहभागिता। समारोहमा विशिष्ट अतिथिहरूले सम्बोधन गर्ने क्रम जारी। हिमालहरू जोगाउनु पृथ्वी, महासागर र स्वयं मानवता जोगाउन भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यही यथार्थलाई आत्मसात गरेर विश्वव्यापी संवादका रूपमा सगरमाथा संवादको आयोजना गरिएको तर्क। नेपाल सरकारद्वारा पहिलो पटक आयोजित सगरमाथा संवादको उद्घाटन सत्रमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यही गहिरो आत्मनिर्भर यथार्थभित्र इमान्दार संवाद र आपसी ज्ञान साटासाट गर्न तथा सामूहिक कदम चाल्न सर्वोच्च शिखर सगरमाथाको नामबाट संवादको जन्म भएको स्पष्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रको बन्दी प्रत्यक्षीकरण रिट न्यायाधीश कुमार चुण्डाल र तिलप्रसाद श्रेष्ठको इजलासमा। मिश्रसँग आज इजलासमा बयान पनि लिइँदै नेपाल प्रहरी प्रधान कार्यालयको जवाफ महाधिवक्ताको कार्यालय मार्फत लिखित रूपमा पेश भएपछि मिश्रसँग बयान लिइने। आन्तरिक राजस्व कार्यालयद्वारा चालु आर्थिक वर्षको 10 महिनामा 2 अर्ब 61 करोड 66 लाख 10 हजार राजस्व सङ्कलन। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 9.56%ले बढी। गत आर्थिक वर्षको भन्दा राजस्व सङ्कलन बढेको भए पनि चालु आर्थिक वर्षको 10 महिनाको लक्ष्यको 83.03% मात्रै राजस्व सङ्कलन भएको प्रमुख कर अधिकृत कृष्णचन्द्र काफ्लेद्वारा जानकारी। साउदीमा कामविहीन भएका नेपालीलाई स्वदेश फर्काउने पहल सुरु। नेपाली राजदूतावास साउदी अरेबियाले रोजगारदाता कम्पनी टाट पल्टिने अवस्थामा पुगेपछि कामविहीन भएका 469 नेपाली नागरिक मध्ये केहीले तलब भत्ता उपलब्ध गराउन र नेपाल फिर्ता तथा अन्य कम्पनीमा स्थानान्तरणका लागि पहल गरिदिन अनुरोध गरेकोमा समस्या समाधानका लागि पहल थालेको जानकारी। समस्यामा परेका नेपाली नागरिकलाई धैर्यताका साथ रहन आग्रह। कुलेखानी कलङ्की हनुमाने सडक आजदेखि 19 दिन बन्द हुने। यस अवधिमा वैकल्पिक मार्ग प्रयोग गर्न समेत प्रहरी प्रधान कार्यालयद्वारा सबै चालकलाई अनुरोध। मकवानपुर इन्द्र सरोवर गाउँपालिका स्थित कुलेखानी कलङ्की हनुमाने सडक खण्ड कालोपत्रे गर्ने प्रयोजनार्थ यही जेठ 2 देखि 20 गतेसम्म सवारी आवागमन पूर्ण रूपमा बन्द हुने सार्वजनिक सूचनामा उल्लेख। ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरामा निर्माण भइरहेको केबल कार निर्माणका लागि बाटो खुल्यो। सर्वोच्चले अल्पकालीन आदेशलाई दिएन निरन्तरता। निजी कम्पनीले पाथिभरामा केबल कार निर्माण गर्दा यहाँको जैविक विविधता समेत सङ्कटमा पर्ने भन्दै नो केबल कार आन्दोलन जारी। सुनको मूल्य शुक्रबार तोलामा 3000 रुपैयाँले वृद्धि। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुन तोलामा 1,84,800 रुपैयाँ कायम। आज चाँदीको मूल्य पनि बढ्यो। बिहिबार 1925 रुपैयाँ कायम भएको चाँदीको मूल्य शुक्रबार बढेर तोलामा 1945 रुपैयाँ पुग्यो।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Under 19 SAFF championship फुटबलको फाइनल प्रवेशका लागि नेपालले आज साबिक विजेता बंगलादेशसँग खेल्दै भारतको गोल्डेन जुब्ली रङ्गशालामा खेल नेपाली समयअनुसार आज दिउँसो 4 बजे सुरु हुने। 8 वर्षपछि प्रतियोगिताको उपाधि लक्ष्य सहित नेपाल बंगलादेश विरुद्ध मैदान उत्रने।
टेस्ट विश्व च्याम्पियनसिपको तयारी गर्नुपर्ने भएका कारण दक्षिण अफ्रिकी खेलाडीले आइपिएलको प्लेअफ गुमाउने। दक्षिण अफ्रिकी टेस्ट टोलीका 8 जना अहिले आइपिएल खेलिरहेकोमा अब बाँकी खेल गुमाउने। दक्षिण अफ्रिकी क्रिकेट बोर्ड र आइपिएलले टोलीमा रहेका खेलाडीलाई छाड्ने सहमति। भारत र पाकिस्तानको विवादका कारण स्थगित आइपिएल 17 मेबाट सुरु हुँदै शनिबार कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्ने। पाकिस्तानका आणविक हतियारको आईएईए मार्फत सुपरिवेक्षण गर्न भारतको माग। लगभग 3 दशकदेखिको सबैभन्दा ठूलो सैन्य द्वन्द्वमा रहेका दुई देशबीचको पछिल्लो तनाव मत्थर भएको केही दिनपछि भारतका रक्षा मन्त्री राजनाथ सिंहले राखे उक्त माग। पाकिस्तानको विदेश मन्त्रालयले यो भनाइको आलोचना गर्दै भारतले असुरक्षा र निराशा देखाएको प्रतिक्रिया। बिहिबार मध्यरात गाजामा इजरायलले गरेको हवाई आक्रमणमा मारिनेको संख्या कम्तीमा 114 पुग्यो। हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सी र उद्धारकर्मीहरूद्वारा यो रिपोर्ट सार्वजनिक। 10 हप्तादेखि गाजामा राहत सामग्री लान प्रतिबन्ध लगाएको इजरायलले हवाई हमला पनि गर्यो। युद्ध विराम सम्झौता भङ्ग भएदेखि इजरायलले गाजामा धेरै हवाई आक्रमण।